सबैजनालाई नमस्कार। विशेष त म फेरि पनि तपाईँको समक्षमा उपस्थिति भएको छु। आज सामाजिक सञ्जालमा त मलाई त्यति आउनु मन पर्दैन, र भए पनि कुनै न कुनै कुराले गर्दाखेरि आउनु कर पर्दो रहेछ। मैले आज बिहान फेसबुक खोलेर हेर्दाखेरि एकजना व्यक्ति अथवा एकजना साथीले गुनासो सरकार समक्ष राख्दै गरेको मैले हेरिरहेका थिएँ। अनि उहाँको जुन कुराले गर्दाखेरि मेरो मनलाई एकदमै छोएको कारणले गर्दाखेरि त्यही भिडियोलाई म रिपिट गरेर म त्यसकै विषयमा म बोल्नु चाहन्छु आज। अनि यो विषय चाहिँ सरकार समक्ष पुग्न सकेका हुन्, इमिडिएटली त्यो जग्गामा काम हुन सकेका हुन्। अनि विशेष त आज एनएसआइडिसिएलले सारा सिक्किममा प्राय जग्गामा काम गरिरहेको छ। अनि रोडलाई एकदमै ठुलो बनाउने अनि एउटा नेसनल हाइवेको काम गरिरहेको छ। अनि एनएसआइडिसिएल जब यो कामहरू गर्दाखेरि रोड आयो भने एउटा राज्य एउटा विकास भएर जान्छ, अथवा गाउँ अथवा जिल्ला स्तर सबै तपाईँको फिल्डमा यो कुराले एकदमै राम्रो भएर जान्छ। एकमा त टुरिज्म राम्रो भएर जान्छ, एकमा त यात्रीहरूले एक जग्गादेखि अर्को जग्गा जानु एकदमै सुविधा हुन्छ। अनि अर्को त तपाईँको गाउँ पनि तपाईँको डेभलप भएर जान्छ। अनि अर्को त तपाईँको एनएसआइडिसिएलले आज जतिजनाको घर भेटायो, जमिन भेटायो, उहाँहरूलाई राम्रो कम्पेन्सेट दियो। अनि आज उहाँहरू एउटा वेल इस्टाब्लिस भएर बसेको छ। अनि यो राम्रो कुरा हो। अनि अर्को त तपाईँको जुन व्यक्तिहरूले, जुन जनता, गरिब जनताले आज कम्पनीबाट है, उहाँहरूको जमिन क्षति पुग्यो तापनि, घर क्षति पुग्यो तापनि उहाँले एकै रुपियाँ पनि पाएको छैन आजको दिनसम्म। अनि त्यसले गर्दाखेरि आज एटलिस्ट एनएसआइडिसिएलले रोड निर्माण गर्दाखेरि जसको जमिन परेको छैन, बाटो माथि होस् या तल होस्, राम्रो प्रकारले वाल लगाएर, राम्रो प्रकारले प्रोटेक्सन है, तपाईँको वालहरू लगाएर चाहिँ उहाँहरूको जमिनलाई क्षति पुग्नदेखि, इन फ्युचरमा क्षति पुग्नदेखि बचाइदिइजाओस् भनेर म यहाँबाट म भन्नु चाहन्छु। आज सिक्किमको जुन कन्डिसन त सबैले थाहा छ। आज सिक्किमको जनताको एउटै मात्र आशा बाँचेको छ, उहाँहरूको सानो कम्ती भए पनि जमिनमा उहाँहरूको आशा बाँचेको छ। म यो जमिनबाट कम्ती जे भए पनि उब्जनी गर्छु, बेच्छु र मेरो परिवारको निम्ति म दुई छाक भए पनि, एउटा दुई छाक भए पनि खेलाउँछु भनेर उहाँले ठुलो सपना बोकेको हुन्छ। आज त्यस्तै आज त्यो भिडियो मार्फत पनि आज ती व्यक्तिले त्यही भनिरहेको थिए। आज त्यो जमिन भोलिको दिनमा क्षति पुगेर सबै कुरा तपाईँको पहिरो अथवा ल्यान्डस्लाइड गरेर क्षति पुग्यो, हामी कहाँ जानु भनिरहेको थिए। अनि यो एकदमै सही कुरा हो। अनि एउटा ठुलो जिम्मेवारी कसको बन्छ भन्दा जनताले चुनेर राखेको विधायक, कन्सर्न एसडिएम, कन्सर्न तपाईँको बिडिओ, कन्सर्न तपाईँको वार्ड पञ्चायतहरूले यसको एकदमै देखरेख गर्नुपर्छ। आज जनता सबैभन्दा जनता ठुलो हो प्रजातन्त्रमा। त्यसले गर्दाखेरि एउटा आम नागरिकको पनि, जनताको आम नागरिक एउटा जनताको पनि आवाज सुनिदिइजाओस् भनेर म यो भिडियो मार्फत म भन्नु चाहन्छु। अनि त्यसले गर्दाखेरि यो भिडियो सरकार समक्ष पुग्न सकेका हुन्। अनि बारफुङ निर्वाचन क्षेत्रको राबाङलादेखि लिएर लेक्सेपसम्मको जतिजनाको जमिन क्षति भएको छ, घर क्षति भएको छ, तपाईँले आजको दिनसम्म 1 रुपियाँ पाएको छैन। तपाईँहरूको एउटा रुख पनि क्षति भएको छ भने तपाईँहरू एक हुनुहोस् अनि यसको आवाज तपाईँहरू आफसे आफ बन्नुहोस् अनि सरकार समक्ष राख्नुहोस्। अनि सरकारले यति बेलै एनएसआइडिसिएल कम्पनीसँग मिलेर तपाईँले के दिनु सक्यो भए मात्रै, नत्र त होइन, भोलिको दिनमा यो एनएसआइडिसिएलले यो कम्पनीले काम सिद्धिएर गएपछि भोलिको दिनमा तपाईँहरूको भविष्यमा ठुलो क्षति भयो भए पनि तपाईँले एनएसआइडिसिएलको कम्पनीको न त तपाईँले मालिक भेट्नु सक्नुहुन्छ, न त कर्मचारी भेट्नु सक्नुहुन्छ, न त तपाईँहरू इन्चार्जहरू भेट्नु सक्नुहुन्छ। अब यति बेलै हो यो टाइम। अनि त्यसले गर्दा अलरेडी लोअर लेक्सेप, अप्पर लेक्सेप त तपाईँको त्यो टोल, त्यो जग्गामा त तपाईँको एकदमै रङ्गित नगरले अलरेडी क्षति पुगेको छ। अनि भोलिको फ्युचरलाई, त्यो जग्गालाई बचाउनु चाहनुहुन्छ भने तपाईँहरू सबैजना मिलेर ती व्यक्ति, ती साथी जसले आवाज उठायो, उहाँलाई सपोर्ट गर्नुहोस्। अनि उहाँको सपोर्टको जुन आवाज चाहिँ सरकार समक्ष पुग्न सकेका हुन्।
अनि यो जति क्षति भएको जुन कुराबाट उहाँहरूलाई पनि केही न केही कम्पेन्सेट पाउन सकोस् भन्दै यो भिडियो मार्फत म भन्न चाहन्छु। अनि तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम।